सम्पूर्णमा नमस्कार। आज म तपाईँको बिचमा टक्सरा पिखुवा खोला हाइड्रो पावर लिमिटेडको आइपिओ को बारेमा केही अपडेट लिएर आएको छु। टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेडले फागुन 27 गते अर्थात् हिजोदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गरेको छ। अनि कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरेको हो। कम्पनीले जारी पुँजी 1 अर्ब 20 करोड रुपियाँ अर्थात् 35.26% अर्थात् 42,30,66,800 रुपियाँ बराबरको 42,30,668 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 12 करोड रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँका दरले 12 लाख किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरेको हो र सो सेयर खरिद गर्नका लागि भोजपुर जिल्लाका स्थानीय बासिन्दाहरूले आवेदन दिन पाउनुहुनेछ। साथै सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याइएको सेयरको 10%ले हुन आउने 3,03,06,700 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित दरका 3,03,167 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि सामूहिक लगानी कोषहरूका लागि 1,51,533 किता र कम्पनीका कर्मचारीका लागि 60,613 किता निष्कासन गरिरहेको छ अथवा निष्कासन भएको छ। सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने छ भने अधिकतम 50,000 किताका लागि आवेदन दिन सकिनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा चैत 11 गते हुनेछ भने ढिलोमा चैत 26 गते हुनेछ। त्यस्तै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन बन्द छिटोमा चैत 1 गते र ढिलोमा चैत 11 गते हुनेछ। अनि आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर NPBB+ issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको सङ्केत गर्दछ। यी नै थियो आजको यो टक्सार हाइड्रो खोला हाइड्रो पावरको बारेमा। तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ र स्थानीय बासिन्दा हुनुहुन्छ भने तपाईँहरूले भर्न सक्नुहुनेछ।